अब आवाज सुनौ। सुरुमा मुखबाट मादल बजाएर ताली बजाउने तपाईँहरूले मजाले, त्यस्तो ताली नै हुन्न, मुखबाट जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला, अनि मात्रै मैले अरू आवाज सुनाउँछु, नभए सुनाउँदिनँ। मुखबाट मादलको झ्याउरे ताल है त। यहाँ घाँटीमा थिच्नुहोस्, बज्छ। एकदम झ्याउरेबाट बज्छ, जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला। ताली चेक गर्न नराम्रो बजाएर, राम्रो बजाउँदा यता बज्छ। राम्रो बजाउँदा एकदम छिटो बजाउनुपर्छ। ताल काट्ने बेला सास रोक्ने, अनि यहाँको तिनवटा नसा थिच्ने, ठ्याक्कै तपाईँहरूलाई आउँछ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। ठ्याक्कै यहाँ जम्मा तिनवटा नसा यहाँनिर हो, तपाईँ छाम्दै हुनुहुन्छ, फेरि माथितिर पुग्नु होला, त्यत्तिकै बज्दैन यो। जस्तै राम्रो मादल हातले बजाउनेसम्म पनि म धेरै कम्पिटिसन गरिरहेको छु, तर मेरो छेउमा आउनुहुन्न, हातले पनि म तपाईँको जस्तो त बज्दैन भन्छन्। अब हेर्नु, साँच्चै सिकाउँछु। यतापट्टिको नसामा एउटा हात, यतापट्टिको एउटा, यतापट्टिको तिनवटा। यहाँ ताल काट्ने बेला पहिले कताको चल्छ मेरो औँला हेर्नुहोस् है। फास्ट हान्नु पऱ्यो भने यहाँ थिच्ने, एउटा मात्रै नसा थिच्ने, फास्ट, एकदम फास्ट। एउटाबाट गयो हेर्नुहोस्। समला मादल बजाउनु पर्यो भने घाँटीको रुद्रघन्टीलाई थिच्नुहोस्, अर्कै बज्छ यो फेरि। समला मादल बजाउँदा रुद्रघन्टी थिच्नुहोस्, अर्कै तालले बज्छ। एकदम तपाईँहरूले तिजमा नाच्नुहुन्छ नि त्यस्तै गीतमा बजाउनु पर्यो भने दुईटामा गयो। तेस्रोमा बजाउनु पर्यो भने यतापट्टि थिच्नुहोस्, अर्कै मादल बज्छ। यो कट आइटममा बज्छ। अर्को बजाउनु पर्यो भने तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। यो मादल त नेपालमा कुनै वाद्यवादकले कुनै देशमै बज्दैन, तर मेरो ओठमा मात्रै बज्छ। तपाईँहरूले जस्तै ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। ओठ च्यापेर यहाँ घाँटी रुद्रघन्टी मुनि च्यापै समात्नु, ठ्याक्कै बज्छ। त्यहाँबाट बज्यो। पश्चिमतिर बजाउने चौधरीले बजाउने मादल यहाँ हान्नुहोस् घाँटीमा, तिनचोटि हान्दा बज्छ, तर कसिएर हान्नुपर्छ। हेर्नुहोस् है, एक थप्पडमा त बज्दैन, तिन थप्पड जम्मा। यहाँ बज्यो। त्यो बिग्रेको मादल बजाउन म एकदम सिक्थेँ क्या, खतरा तरिकाले। त्यो बिग्रेको मादल कस्तो बज्छ भनेर हेर्थेँ त खरी झरिहाल्दो रहेछ। मेरो मुखमा त खरी पनि झर्दैन, केही पनि झर्दैन, जता बजाए पनि हुन्छ। यसरी बिग्रेको मादल यस्तो बज्दो रहेछ, खरी झरेको। पुरै बिग्रियो। तपाईँहरूको हाम्रो आमा बुवा दिदीबहिनी धेरैजना हुन्छ, छोरीको बिहा भएको छैन भने फेरि ट्यामको सहित दमा बजाउन पनि बोलाउनु होला, त्यो पनि बज्छ। त्यो बजाउने बेला पुरै सास रोक्ने, अनि तपाईँको पहिले ट्यामको बजाउने, दमा बजाउने। यहाँ मुखमा त मादल बज्यो, यसो गर्दा तपाईँहरूको सिगान आउँछ। मेरो कस्तो खतरा मादल बज्छ हेर्नुहोस् है। गिटार किन चाहियो? म गिटार हातले किन ठोक्ने, यहाँ नाका बजाउने नि, जता छ त्यतै बज्छ। यसैलाई बिबिसी नेपालको धुन च्याङ्बा हे च्याङ्बा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, बज्छ नि नाकमा बजाएपछि।
बज बज यहाँ घाँटीमा कुट्यो सनाइ बज्छ, हेर्नुहोस् है, परि सनाइको टुप्पो बज्छ। पानी आयो, पानी पानी। घाँटीमा कुटो भने सनाइ बज्छ। ठोक्न मादल ठोक सानो मायाको खाँचो छ मौका परे ठोक। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने, केटाले भन्छ आउन मैया मेरो छेउमा बस भन्छ। अरे हामीलाई नेपालमा जहिले लाज लाग्ने, जहिले लाज लाग्ने। भैँसीले पनि त आफ्नो साथीलाई I love you भन्छ नि, कहिले सुनेको छ त्यो मान्छेले? छैन। भैँसीले आफ्नो पाडो अथवा कुनै बच्चालाई जन्म दिएर उसले पनि चाटी चुटी गरेर हुर्काएर ठुलो बनाएर त्यसले आफ्नो बच्चालाई दुध खुवाउँछ। त्यस्तै भैँसीले पनि आफ्नो साथीलाई I love you भन्छ, कति राम्ररी I love you भन्छ। मैले I love युको आवाज निकाल्दा इन्डियामा अमिताभ बच्चनले 8 चोटिसम्म वान्स मोर भन्नुभयो, खालि I love you भैँसी गरौ भैँसी गरौ। लास्टमा केटा र केटी लभ गर्दा हाम्रो बहिनीहरूले लभ गर्दा I love you भन्ने, भैँसीले I love you भन्यो भने यति राम्रो आवाज निकाल्छ, पहिले I love you भन्छ। त्यो I love you ठ्याक्क I love you भन्छ। यताबाट बोयफ्रेन्ड ठिक्क आँखा टेढा टेढा पारेर तँलाई माया गर्छु भन्यो भने तँलाई माया गर्छु भन्यो, रियल्ली भने हो, नराम्रो कुरा होइन, राम्रो कुरा हो। फेरि भैँसीले त मलाई माया गर्दैनस् भनेर भन्यो भने राम्रो कराउँछ, छेउमा आउँछ बोयफ्रेन्ड, तँलाई माया गर्छु भन्यो भने त्यहाँ पुग्दा ल पर्छ, हेर्नुहोस् है लास्टमा कसरी ल पर्छ, त्यसरी ल पर्छ जनावरको। मान्छेको मात्रै पर्ने होइन यो, कहिले पनि नसोच्नु होला मान्छेको मात्रै पर्छ भनेर। म खतरा गायक हो, यहाँ गायिकै गायिका पनि आएका छन्, हरिमाहरू बहिनीहरूभन्दा पनि यहाँ गाउनेहरूभन्दा पनि म खतरा गायिका हो, गायक हो। फेरि गीत सुन्ने हो। ए घर त हिले भो चाहिँदैन सम्पत्ति दिल मिले भो, पुरानो गीत अरे यो, मैले गाउने गीत चाहिँ खतरा छ फेरि। घर त हिले भो चाहिँदैन सम्पत्ति, यो ट्राफिक चोकमा मलाई एउटा स्वास्नी मिले भो। कुमार केटा हो, कुमार केटा बिहा नभएको। ए धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रै, त्यस्तो हुन्न गीत। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई, यस्तो गाउने पो गाउने त के गाए गाउ। ए बहिनी रहेछ या झन्नै, मलाई त डर डर लागिरहेको थियो, म खतरा गाउने मान्छे हो। अब त्यसरी त पानी आयो के गर्ने, त्यसरी त कराया कराया कुखुराका भालेले पोथीलाई I love you भन्छ, यति राम्रो आवाज निकाल्छ कुखुराका भालेले पोथीलाई I love you भन्दा पोथीले मलाई माया गर्न भन्यो भने पोथीले यति राम्रो आवाज निकाल्छ, कुखुराका पोथीले भालेलाई I love you भनिसक्यो, भालेले I love you भन्यो, पोथीले त्यसरी माया गर्छ। त्यसरी गर्यो गर्यो, फेरि बाख्राले आफ्नो साथीलाई फेरि I love you भन्दा त्यसरी करायो, आफ्नो साथीले भन्छ। मैले नेपालमा आवाज निकाल्ने एउटा मात्रै अप्ठ्यारो, लाइफमा सबभन्दा अप्ठ्यारो आवाज बाख्राले कसरी बच्चा पाउँछ भनेर डोका मुनि लुकेर हेर्थेँ। त्यत्तिकै देश विदेश घुमे होइन, त्यत्तिकै आवाज त्यतिमा गा होइन, त्यत्तिकै प्रोग्राममा हिँडे होइन, डोका मुनि लुकेर बाख्राले कसरी बच्चा पाउँछ भन्दै लुकेर हेर्थेँ। आमाले मलाई दुईचोटि कुट्नु भएको छ। पहिले बाख्रो बिरामी हुँदो रहेछ, बच्चा पाउने बेला यस्तो आवाज जसलाई पनि गाह्रै त हुन्छ। हामीहरूले हाम्रो चेलीबेटीहरू हाम्रो दिदीबहिनीलाई हस्पिटल लगे जस्तै उसलाई पनि गाह्रो हुन्छ जुन बच्चा पाउने बेला त्यसरी पायो। माग्ने बुढाले यस्तो आवाज निकालिदिनु गीत गाउँदो रहेछ। पचन्दाको नारायण बाक्लो जुङ्गा, पचन्दाको नारायण बाक्लो जुङ्गा, हकी शेरबहादुरको तालो, शेरबहादुरको तालो, नेता मिली क्वाप्पै खाए, जनतालाई चाहिँ आलु बाम्जे बजाउ मेराली। त्यसरी गायो गायो, काग कराउँदा काग आउँथ्यो, के गर्नु, पानीले डिस्टर्ब गर्यो। तर कागले शुभ खबर ल्याउँदा यस्तो आवाज निकाल्छ। यहाँ सबै दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ। कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर कराउँछ अथवा घरको छतमा बसेर करायो भने काग बोलाएको आजसम्म 14 वर्ष पुरा भयो। कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर यस्तो आवाज निकाल्छ। अशुभ खबर ल्यायो भने सुकेको रुखमा अथवा छतमा बसेर लामो स्वरमा त्यसरी करा करा बिरालोको ढाडेले फेरि I love you भन्छ बिरालीलाई। अनि उसको साथीले चाहिँ म तँलाई माया गर्दिनँ भनेर रिसाएर करायो भने त्यसरी करायो करायो। कार्तिक लाग्न आँटो कुकुर बौला भने पनि यस्तो आवाज निकाल्छ। त्यसरी करा करा ठुलो भोटे कुकुर करायो माइक पनि करायो भने तपाईँहरू भाग्नुहुन्छ। यसरी निस्किँदै निस्किँदा इन्डियामा गएको मयुर कराउन सिकेँ। मयुर करायो भने फेरि यस्तो आवाज निकाल्छ। भद्रगोलको पाडेले निकाल्छ।
मिडियामै होइन जान्न।
त्यसरी निकाल्यो भने ती पहिले गिरिजा बा स्वर्ग भन्नु भइहाल्यो।
म जे भन्छु, म के भन्छु भने सत्य भन्छु, म जे भन्छु भन्नेमा।
शेर्बा देवा त बोलेकै बुझिनँ, केही बुझिनँ बुढो बोल्या त। सानो त अनि सानो जन्मिँदै गरेको बच्चा रह्यो भने मैले पनि थाहा थिएन। तिनसिङ हस्पिटलमा दुईजनाले बच्चा पाउँदा मैले सिकेँ अब आवाज निकाल्न पनि। यो माइक यति राम्रो कार्यक्रम सञ्चालक मेरो आदरणीय दाईलाई यो माइकसम्म त लाउँछु। अनि मैले पहिले मयुरको आवाज यति राम्रो आवाज निस्किन्छ जुन मान्छे रोए जस्तै आवाज निस्किन्छ। मयुर कराउने बेला त्यसरी त आवाज निस्क्यो निस्क्यो। भर्खर महिला मेरो मम्मीले पाउँदा म कसरी रुन्थेँ भने भर्खरको सानो बच्चा रुने बेला पश्चिमतिर गएँ, अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, त्यो रानीकी छोरी भनेको चाहिँ माया गरे अरे। म त दङ परेको अछाममा। अनि किन छोरी भने त मलाई माया गरेको एकजना दिदीले बिहा गरेर छोरी दिनुभएको रहेछ। अनि माया गरे लास्टमा कसरी रुँदो रहेछन् थाहा छ? त्यसरी रोयो रोयो। एउटा केटा दाइले मलाई एकजना खानेपानीको हाकिम साहेबले मलाई मोबाइलमा पैसा हालिदिनु भएको छ, तर म ओरिजिनल केटा है, फेरि अन्यथा नसोच्नु होला। तेस्रो लिङ्गीको आवाज निकाल्ने म यहाँलाई सम्मान गर्छु। फेरि म कतिजना केटाहरू झुकिनुहुन्छ मेरो फोनमा, कति अनावश्यक फोन गर्नुहुन्छ अनि मलाई फोन गर्नुहुन्छ, रमेश दाई कहाँ हो भन्यो भने छ्या नजस्के फेरि म जस्तै बनाइदिन्छु, मेरो बाबा जाने हुन्न भनेपछि यो त तेस्रो लिङ्गी रहेछ भने फोनै गर्न छोड्छन्। जे निकाल त्यही निस्किन्छ आवाज। अब एकछिनपछि रमाइलो गरौँला, गाउने मान्छे धेरै हुनुहुन्छ। काग एकछिनमा बोलाउने पानी झऱ्यो भने त काग पक्का आउँदैन, साउन्ड अलि ठुलो बनाउनु पर्छ। र आजको यो राष्ट्रिय सङ्गीत कमिसनको कार्यक्रम सञ्चालक खेमराज रेग्मी तालै पछि राम्रा तरुनी देख्दा, तालै पछि राम्रा तरुनी गायिका देख्दा जतिखेरै खालि सायरी मात्रै हान्ने, सायरी मात्रै हान्ने। र कार्यक्रम सञ्चालिका कल्पना तिवारीको त झन् आवाज एकदम सुमधुर, एकदम कति राम्रो। कल्पना तिम्रो कर्कश आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ। कार्यक्रम सञ्चालिका कल्पना तिम्रो आवाज पनि मलाई बाँसुरीको धुनै जस्तो लाग्छ, मलाई भित्रभित्रै खोक्लाउने तिमी अन्नमा लाग्ने घुने जस्तो लाग्छ भने भन्दिनँ म यति राम्रो सञ्चालिकालाई। तर धेरै केही दिन सक्दिनँ कल्पना, फलामकै भयो भने सिक्री लाउन त तिमीले लाएपछि सुनै जस्तो लाग्छ। वास्तवमा यति राम्रो कार्यक्रम सञ्चालिका कल्पना तिवारीजी, सञ्चालक खेमराज रेग्मी, गायक हाम्रो अझ बुढो गायक हुनुहुन्छ, एकदम हाम्रो अग्रज कलाकार, हाम्रो अभिभावक हुनुहुन्छ हाम्रो दिल्ली नारायण पाण्डेको अहिले यहाँ गीतमा मैले मुखबाट मादल बनाउँछु ट्र्याक ल्याउनु भएको रहेछ भने यति राम्रो पातबाट एक गीत सुनाउनु भयो, उहाँलाई पनि सम्झन चाहन्छु। मिलन श्रेष्ठ भन्यो भने मिलन श्रेष्ठ कहाँ हुनुहुन्छ, खोइ हराउनु भयो त, यहाँ हुनुहुन्छ है। यति धेरै फिल्म निर्माण गर्नुहुन्छ, यति धेरै म्युजिक भिडियो बनाउनुहुन्छ, तर तरुनी भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पट्याउनुहुन्छ। उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै सिलु भट्टराई गायिका आउँदै हुनुहुन्छ भन्दै अहिले तपाईँहरूको माझमा म रमेश दुलाल बिदा हुनुभन्दा अगाडि एउटा काग त बोलाउनै पर्छ। यो पानी रोकी रोकी भन्नुहोस् तपाईँहरूले, अनि ठ्याक्कै काग आउँछ। यहाँ दुई चारवटा 10-20वटा काग आउँछ। यो काग परदेखिका आउँछन्। अब कल्पना तिवारी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। खै वा वा भने। कल्पना तिवारी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको यो रमेश दुलालको मनलाई कल्पना तिवारीको सियो धागोले सिउन मन लाग्छ। कल्पना तिवारी तिमी छौ र पो रमेश दुलाललाई बुटवलमा जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको रमेश दुलालको मनलाई कल्पना तिवारीको सियो धागोले सिउन मन लाग्छ। कल्पना तिवारी रमेश दुलालबाट टाढा भएको पल सम्झँदा मलाई चाहिँ उता नारायणीको तीरतिर गएर एक बोतल बियर पिउन मन लाग्छ भन्दै तपाईँहरूको माझमा रमेश दुलाल केही समय पछाडि काग बोलाउन र अन्य आवाज सुनाउनको लागि यहीँ आउँदैछ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रूपन्देहीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समाजमा रहेका लुकेर रहेका विकृति विसङ्गतिलाई हटाई सुरक्षित।